कर्णले भगवान श्रीकृष्णलाई सोध्नु भएको यहाँ कुराहरू अलि एउटा सानो आर्टिकल म जस्ताको त्यस्तै पढ्न गइरहेको छु। कर्णले भगवान श्रीकृष्णलाई सोधे, मेरो आमाले मलाई जन्मदै त्यागिन्। क्षत्रिय नभएको हुँदा द्रोणाचार्यले मलाई शिक्षा दिन इन्कार गरे। मैले के अपराध गरेको थिएँ? द्रौपदीको स्वयंवरमा मलाई अपमानित गरियो। मेरो के कसुर थियो? कृष्णले मुस्कुराउँदै भने, कर्ण, मेरो जन्म जेलमा भयो। आफ्नै मामाले मलाई सबैभन्दा ठुलो शत्रु ठाने र म नजन्मदै मलाई मार्ने षड्यन्त्र गरे। जन्मेकै रात मलाई आमा बुवासँग छुट्याइयो। न कुनै शिक्षा, न कुनै महल, गाई चराउँदै गोबर फ्याल्दै म हुर्किएँ। कसलाई कति अन्याय भयो र कसको कति अपमान भयो भन्ने कुराले खासै अर्थ राख्दैन, किनकि जीवनमा सबैले कुनै न कुनै रूपमा यो भोग्नुपर्छ। अर्थ केले राख्छ भने त्यो चुनौतीलाई हामी आफ्नो कर्म ज्ञानले कसरी सामना गर्छौँ।